Choice Digital Channel. धनुषाको गणेशमान चारनाथ नगरपालिका वडा नम्बर 2 राधापुरको बुद्ध चोक हो। आज मिति 2083 साल वैशाख 18 गते श्री अग्रदूत गौतम बुद्धको 2570औँ जन्मदिनमा यहाँका भक्तजनहरूले बुद्धको प्लेकार्ड, बुद्धको फोटोसहित धारापानी, बलुवा विमान, गोदार चोक, लखनपुर, भरतपुर, वीरेन्द्र बजार हुँदै राधापुरको बुद्ध चोकमा आएर विश्राम गरिएको थियो। अग्रदूत गौतम बुद्धको जन्मदिन पारेर देशमा शान्ति समृद्धिको कामना गर्दै भगवान बुद्धको विचार र मार्गदर्शनमा हिँडुन् भनेर भिक्षु लामाज्यूहरूले वेद पढेर पूजापाठ गर्नुभएको थियो। 2570औँ जन्मजयन्तीको आयोजक राधापुर तामाङ समाज परिवारले गर्नुभएको थियो। अहिले तपाईँ हेर्दै हुनुहुन्छ चोइस डिजिटल युट्युब च्यानल। आज म गणेशमान चारनाथ नगरपालिका वडा नम्बर 2 राधापुरमा छु। गौतम बुद्धको 2570औँ जन्म दिवस परेको हुँदा यसै आसपासमा रहेर आज तपाईँहरू समक्ष म बुद्ध भगवानको विषयमा केही कुरा गर्दैछु। नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम अरविन्द लामा, घर राधापुर, हाम्रो बुद्ध चोक।
यो बुद्ध चोक, यो बुद्ध चोक कहिलेदेखि नाम बसेको?
हजुर हजुर, बुद्ध चोक।
यो चोकको नाम पहिलेदेखि बुद्ध चोकै थियो कि अहिले यो जुन बुद्ध भगवान राखेकोदेखि चाहिँ बुद्ध चोक भएको?
यो तपाईँको पहिलादेखिको चाहिँ होइन, तपाईँको जुन यो बुद्धको मूर्ति चाहिँ तपाईँको 2073 सालमा निर्माणपछि चाहिँ यो चोकको नाम चाहिँ बुद्ध चोक बस्यो।
ए, पहिले कुन चोक थियो यो?
पहिला चाहिँ तपाईँको यसलाई राधापुर भनिन्थ्यो।
सिधै राधापुर मात्रै भनिन्थ्यो।
राधापुर सुनवर्षा भनिन्थ्यो।
हजुर।
त्यसपछि चाहिँ बुद्ध, हाम्रो यहाँ बुद्ध भगवानको मूर्ति चाहिँ निर्माण पछाडि चाहिँ बुद्ध चोक भनेर चाहिँ नामाकरण भयो।
अनि भन्दाखेरि यो बुद्ध भगवान भन्दाखेरि यो जुन राधापुरमा यो बुद्ध भगवानको मूर्ति स्थापना गर्नुभएको रहेछ, यहाँ गाउँको मिलेर बनाउनु भएको हो कि बुद्ध भगवान स्थापना गर्नुभयो कि कसैको दानबाट चाहिँ बनाउनु भएको त?
तपाईँको यसमा गाउँलेको पनि सहयोग छ र गाउँलेको सहयोग भन्दा नि विशेष गरी चाहिँ हाम्रो अहिले बाहिर हुनुहुन्छ हाम्रो फलामसिंह लामाज्यू, उहाँको चाहिँ अलि धेरै नै सरसहयोग छन् यसको लागि, उहाँद्वारा नै भन्दाखेरि पनि भयो।
हजुर हजुर।
हजुर
भन्दाखेरि फलाम सिंह भन्दा यहीँको हुनुहुन्छ उहाँ?
हजुर हजुर, फलामसिंह भनेको चाहिँ हाम्रै गाउँको हुनुहुन्छ, अहिले वैदेशिक रोजगारको लागि बाहिर बस्नुभएको उहाँद्वारा नै भन्नु पऱ्यो।
हजुर हजुर। ए, अनि आज 2083 साल वैशाख 18 गते यसपालि बुद्ध भगवानको 2570औँ जन्मदिवस परेको उपलक्ष्यमा आज यहाँनिर भव्यसँगले भगवान्को प्रतिमामा भगवान्को नाममा चाहिँ कतिको उहाँको पूजा आजा हुँदैछ त?
हजुर, यहाँ तपाईँको हाम्रो बिहान 7 बजे चाहिँ हाम्रो गुरु मेमेहरूबाट चाहिँ कार्यक्रम थियो।
हजुर
तपाईँको उनीहरूको 1-2 घन्टा कार्यक्रम सकाए पश्चात चाहिँ उहाँहरू चाहिँ यहाँबाट र्याली, यहाँदेखि तपाईँको छगरे भएर बजार भएर बजार हुँदै त्यसपछि लखनपुर भएर चाहिँ फर्केर आउनुहुन्छ।
हजुर।
पूर्ण यहाँ आएर चाहिँ अनि तपाईँको फेरि के गर्नुपर्ने कार्यक्रम, पूजापाठ के गर्नुपर्ने फेरि सुचारू गर्नुहुन्छ उहाँहरूले।
ए सुचारू गर्नुहुन्छ।
हजुर
जे होस् यो 2073 सालमा स्थापना गर्नुभएको,
हजुर, स्थापना गर्नुभएको। यसमा तपाईँको हाम्रो फलामसिंह लामाज्यूको स्वर्गीय बुवाको नाममा चाहिँ खास उहाँबाट चाहिँ उहाँ बुद्ध भगवानको मूर्ति चाहिँ निर्माणमा
निर्माण गर्नुभएको।
हजुर निर्माण गर्नुभएको।
अब यसमा यो यत्तिकै रहन्छ कि यो जुन भगवान्को यहाँ गुम्बा बन्छ त नि?
गुम्बा चाहिँ तपाईँको यहाँ यो ठाउँमा भन्दा नि गुम्बाको लागि चाहिँ अलिकति जग्गाको बारेमा चाहिँ कुरो पनि उठिरह र गुम्बाको लागि जग्गाको लागि चाहिँ तपाईँको यो गाउँको अलिकति भित्रै गएर अलिकति तपाईँको पश्चिमतिर एउटा जग्गाको बारेमा पनि कुरो भइरहेछ।
हजुर हजुर हजुर।
अब पछाडि बन्नै पर्ने भयो भने चाहिँ तपाईँको अलिक भित्रै गाउँभित्रैतिर हुन्छ त्यहाँ चाहिँ।
यहाँ अहिले यो जुन बुद्ध भगवान् भन्छ नि, यहाँ तामाङहरूको यहाँ जनसङ्ख्या कति छ होला?
तामाङको जनसङ्ख्या तपाईँको यो टोल र त्यो पल्लो टोल गरेर चाहिँ तपाईँको मोटामोटी हाम्रो 70-80 घर छन् तामाङको चाहिँ।
हजुर
हाम्रो यहाँ चाहिँ तपाईँको एकलौटी हाम्रो 37 घर तामाङको मात्रै छन्।
हजुर
यहाँ चाहिँ अन्य कुनै पनि जात छैनन् यो ठाउँमा चाहिँ।
हजुर।
र योदेखि अन्यमा चाहिँ अलिकति हाम्रो तामाङहरूमा पनि हुन त त्यहाँ पनि अब 30-35 घर छन्, त्यही पनि अलिकति उनीहरूकोमा चाहिँ मिक्समाक्स भएको कारणले यहाँ चाहिँ एकलौटी नै पुरै तामाङकै तामाङै तामाङ, दुवै साइडै तामाङै तामाङ।
तामाङै भन्दाखेरि जे होस् बुद्ध भगवान्को मूर्ति बनाउनु भएको रहेछ। वर्षैपछि यसरी नै भगवान्को नाममा तपाईँहरूले जन्मदिन मनाउनु भएको हुँदो रहेछ होइन?
हजुर हजुर,
यसैमा मलाई पनि खुसी लाग्यो। हाम्रो अग्रदूत बुद्ध भगवान्को जे होस् जन्मदिन मनाउनु भएको रहेछ, मलाई खुसी लागेको छ। बुद्ध भगवान्लाई हामीले हिन्दू भनिन्छ कि के भनिन्छ यसमा चाहिँ?
हाम्रो हिन्दू धर्म भन्ने कुरो चाहिँ छुट्टै भइगयो।
हजुर
हामी चाहिँ बुद्ध धर्म भनेपछि चाहिँ हामी बौद्धिस्टतिर गयौँ।
हजुर
हामी चाहिँ बौद्धिस्टै हौँ। केही छन् हाम्रो पनि प्रभाव पारेछन् हिन्दू धर्मले, किनभने हामी तराईवासी, त्यो भएर चाहिँ हाम्रो केही मात्रामा हिन्दू धर्मले पनि अलिकति प्रभाव पारेको छ।
हजुर।
हामी हिन्दू धर्म पनि मान्दै आएछौँ, तर पनि आफ्नो पनि बौद्ध धर्मलाई चाहिँ हामीले छोडेका छैनौँ, हामी मान्दै आएछौँ। बुद्ध जयन्ती प्रत्येक सालै हामी भव्यका साथ राम्रोसँगै मनाइरहेछौँ।
अनि भन्दाखेरि यो बुद्ध भगवान् भनेको तामाङहरूले मात्रै मान्ने हो कि अरू अरू जातिले पनि मान्छ?
होइन होइन, तपाईँको हाम्रो बुद्ध भगवान्लाई चाहिँ जसले मान्दा पनि हुन्छ। तपाईँको हिन्दूले मान्दा पनि भयो, मुस्लिममा मान्दा पनि भयो, इसाईले मान्दा पनि, क्रिस्चियनले मान्दा पनि भयो, जुनसुकै वर्ग, जुनसुकै जात, जुनसुकै धर्मले मान्दा पनि भयो, तपाईँको एकदम निष्पक्ष र स्वच्छ धर्म नै बुद्ध धर्म।
हजुरहरू चाहिँ जे होस् बुद्ध भगवान्लाई मान्नुहुन्छ कि बुद्ध भगवान्को चाहिँ विचारलाई मान्नुहुन्छ?
खास मान्ने चाहिँ विचार हो तपाईँको, होइन।
हजुर हजुर।
अब बुद्ध भगवान्लाई पनि मान्छौँ भन्नाले बुद्ध भगवान्को चाहिँ विचार, उसको वचन, विचार उसलाई चाहिँ हामीले ग्रहण गर्छौँ र त्यसरी
यस बुद्ध भगवान्लाई भन्दा पनि बुद्धलाई भन्दा पनि बुद्ध भगवान्को चाहिँ विचारलाई मान्ने हो होइन त?
विचारलाई मान्ने हो।
हो, त्यही हो। आदरणीय दर्शकवृन्द, तपाईँहरूले पनि बुझिदिनुहोस् कि बुद्धलाई मान्ने होइन हामीले। बुद्ध चाहिँ एउटा राजाको छोरा थियो र राजाको छोरा पनि सबै राजगद्दी त्यागेर उहाँ पनि मानवै हुनुहुन्थ्यो र त्यही कारण उहाँ भौतारेर हिँड्नुभयो, ज्ञान लिएर हिँड्नुभयो, उहाँले ज्ञान गर्नुभयो अनि ज्ञान गुण दिनुभयो, विचारहरू ठुल्ठुलो विचारहरू दिनुभयो। त्यही कारणले उहाँको विचारहरूलाई चाहिँ मान्ने गर्दछ। यो जाति त्यो जाति भन्ने बुद्ध भगवान्मा हुँदैन र विचारमा हुने हो।
हुँदैन।
त्यही कारणले बुद्ध पनि एउटा राजाको छोरा राजगद्दी त्यागेर हिँड्नुभयो र राम्रो राम्रो विचारहरू चाहिँ गरेर हिँड्नुभयो, तपस्या बस्नुभयो, तपस्याबाट ज्ञान प्राप्त गर्नुभयो। ज्ञान प्राप्त गर्दै उहाँ बुद्ध भगवान् भन्छौँ हामी। जुनै जातिले मान्दा पनि केही फरक पर्दैन, बुद्ध भगवान् भनेको उहाँको विचारलाई मान्ने हो। र कस्तो लाग्छ तपाईँलाई उहाँको विचार?
एकदमै राम्रो।
हजुर
र तपाईँको एकदम हामीले मान्नै पर्ने धर्म चाहिँ तपाईँको शान्ति र तपाईँको शान्तिको अग्रदूतै भन्छौँ हामी चाहिँ बुद्ध भगवान्लाई।
हजुर।
तपाईँको एकदम विचारदेखि लिएर हरेक कुरो चाहिँ राम्रो भएकोले हामी अहिलेसम्म पनि निरन्तर रूपमा हामी उहाँकै विचारतिर लागि नै रहेछौँ।
प्रत्येक वर्ष हामी बुद्ध जयन्ती मनाउँछौँ होइन।
ल त यति सुझाव दिनुभयो, धेरै धेरै धन्यवाद है त।
हस् त हजुर। हस्।
आज यहीँ बस्ने नि